सबै नेता खराब हुन्छन् भन्न खोजिएको होइन, केही यस्तै खराब नेताहरूले गर्दा आज हाम्रो गाउँहरू विकास हुन सकेका छैनन्। बाँकी भिडियो हेर्नुहोला। किसानले लहर्दा पनि अन्तत कालु प्रसादले चुनाव जिते। अब हेरौँ गाउँमा कालु प्रसादको राजनीति कस्तो हुन्छ र उनले कस्ता कस्ता क्रियाकलाप गर्छन्।
जित्यो कसले जित्यो? 23 कसले जित्यो?
कालीप्रसादजी, तपाईँले हाम्रो टिकट के अरे हाम्रो पार्टीबाट टिकट पाएर जित्नुभयो है। ल बधाई छ। अब राम्रोसँग काम गर्नु होला जनतालाई हुने गरी। ल।
हुन्छ हुन्छ। यस्तै गरी मलाई भोट दिनुभयो, यो चुनाव जिती। तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु।
हुन्छ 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 हुन्छ।
चुनाव जितेसँगै अब कालु प्रसादको शपथ ग्रहण कार्यक्रम हुँदैछ। कालु प्रसादले चुनाव जितेसँगै अब उहाँको शपथ ग्रहण कार्यक्रम हुन गइरहेको छ। सबैजनाले चाहिँ कालु प्रसादलाई चाहिँ बधाई दिने कार्यक्रम जारी छ र अब हामी शपथ गर्दैछौँ। ल मैले जे भन्थेँ भन्नुहोस् है। म मेरो योग्यता क्षमताले
म मेरो एकता क्षमताले
भ्याएसम्म यो गाउँमा विकास गर्नेछु र तपाईँहरूको हर दुःखमा सँगै हुनेछु भन्दै
भ्याएसम्म यो गाउँमा विकास गर्नेछु र तपाईँहरूको हर दुःखमा सँगै हुनेछु 2 3 4 जनाले मलाई लखटे पनि अब चुनाव जसरी जितिगयो, अझै म यत्तिकै 5 वर्ष गाउँहरूलाई हल्लाइदिन्छु। अहिले त चुनाव जितिगयो, अब यत्तिकै गाउँलेहरूलाई 5 वर्ष हल्लाइदिन्छु।
नेताजी नमस्कार।
नमस्कार नमस्कार।
3।
नेताजी, तपाईँलाई हामीले भोट दिएको, तपाईँले चुनाव जित्नुभयो, खुसी लागिरहेछ। तपाईँले यो बाटो बनाउने कार्यक्रममा गर्दा मेरो घर पहिरो जाला जस्तो छ, केही तपाईँले के सहयोग गरिदिनु पर्ला जस्तो छ?
हुन्छ हुन्छ, म माथि खबर पुऱ्याउँछु।
नेताजी ल म लागेँ है, लागेँ। नमस्कार नमस्कार।
नमस्कार नमस्कार। मलाई भोट त दिए छैन होला। हेलो, त्यो मलाई भागमा कति आउँछ त? पास गर्नुभयो त? मलाई भागमा कम्तीमा 4-5 लाख गरिदिनु है त। हुन्छ नि? हुन्छ हुन्छ।
ल नेताज्यू नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
खोइ त तपाईँले मैले भनेको कुरा गरिदिनु भयो त?
तपाईँको कुरा मैले माथि खबर पुऱ्याएको छ, तपाईँलाई दाल तेलहरू सब चामलहरू ल्याइदिन्छ।
हुँदैन हुँदैन, मलाई जाली चाहिन्छ, जाली वाल उठाउनु जाली चाहिन्छ। यस्तो भनेर कहाँ पाइन्छ?
हुन्छ हुन्छ, म 1-2 दिनपछि जाली 4-5 दिन लाग्छ होला जाली ल्याउन।
हुन्छ हुन्छ हुन्छ, घर त बोकाउनु लागिसक्यो, छिटो गरिदिनु ल।
हुन्छ हुन्छ हुन्छ।
राति अविरल वर्षा भएसँगै किसानको घर बगाएको छ।
नेताज्यू मेरो घर त लड्यो नि त, खोइ त सह त्यो, तर त्यो दिन म घरमा नभएर रहेछ त, मेरो नत्र परिवार सबै सहाब हुने भयो नि त। खोइ त तपाईँले हुन्छ हुन्छ भन्ने कुरो खोइ त गरिदिनु भयो त।
खै तपाईँ अनि तपाईँ किन रुनु भएको त? तपाईँको घर परिवार त मरे छैन नि, किन हाँस्नु न झन्?
नेताज्यू तपाईँलाई मैले भोट केही काम गर्दाखेरि म तपाईँलाई भोट माग्न दिँदा सँग राति राति हिँड्दाखेरि तपाईँलाई भोट दिएँ, जिताएँ। तपाईँ यस्तो नेता हुनुभन्दा नहुने बेस।
ओइ मलाई मार मार आया, मलाई मार मार आया। हेलो केटाहरू, मलाई झन्डै नभएर एउटा मान्छेले छिट्टो आउनु त छिटो, मलाई हस्पिटल लानु पऱ्यो। आया आया।
समयमै किसानको पीडा नबुझ्नाले आज कालु प्रसादको यो हाल भयो। नेपालमा सबै नेता कालु प्रसाद जस्ता छैनन्। केही नेताहरूले राम्रा काम पनि गरिरहेका छन्। ती राम्रा काम गर्नेहरूलाई भित्र मनबाट सलाम छ। भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। अब कमेन्ट गरिदिनु है त, कसले पुरा भिडियो हेरेछ थाहा पाउँछौँ हामी।